युक्तं नित्यं ध्यायन्ति योगिनः। कामदं मोक्षदं चैव ओंकाराय नमो नमः।
दर्शकवृन्द नमस्कार। टेलिभिजनको पर्दामा ओमकार ध्वनि कार्यक्रमको प्रतीक्षामा रहनुभएका तमाम दर्शकवृन्दहरूमाझ ओमकार सञ्चार अभियानको विशेष प्रस्तुतिमा विभिन्न देशका पावन स्थलहरूमा पुगेर कला संस्कृतिका आवाजहरूलाई ओमकार ध्वनि बनाउँदै यहाँहरूमाझ प्रस्तुत गर्ने क्रममा आजको यो बिहानीमा पनि कार्यक्रम ओमकार ध्वनि लिएर उपस्थित भइसकेको छु। आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रा ऐतिहासिक, पुरातात्विक तथा धार्मिक पर्यटकीय तीर्थस्थलको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्नु हामी सबै नेपालीहरूको उत्तरदायित्व हो। यिनै भावनालाई मनन गर्दै ओमकार ध्वनि कार्यक्रमले नौलो प्रस्तुति हाम्रो तीर्थयात्रा सुरु गरेको छ। यदि यहाँहरूका क्षेत्रमा पनि कुनै ओझेलमा परेका महत्त्वपूर्ण तीर्थमय क्षेत्रहरू छन् भने हामीलाई सम्झनुहोला। हामी ती क्षेत्रहरूलाई धार्मिक कार्यक्रम ओमकार ध्वनिको हाम्रो तीर्थयात्रा बनाउनेछौँ।
जुन मतलाई, जुन भावनालाई, जुन सिद्धान्तलाई शङ्कराचार्यले स्वीकार्न सक्नु भएन, याद गर्नुहोला। जुन मतमा रामानुज मध्व वल्लभले पनि स्वीकार गर्न सकेन, रामानुजले वेङ्कटेश भगवानलाई स्वीकार्नुभयो, शङ्कराचार्यले चन्द्रमौलेश्वरलाई स्वीकार्नुभयो, मध्व र वल्लभाचार्यले राधाकृष्णलाई स्वीकार्नुभयो, तर निम्बार्कले इष्टका रूपमा शालग्राम सिवाय अरूलाई स्वीकार्नु भएन। नभए शालग्राम शिलाको पूजा सलेमाबादमा गएर सबै हेरेर आउनु भएको छ। सनकादि संसेव्य शालग्रामलाई हेर्नुहोस्। यहाँले जुन आचार्यले यस देशको काला ढुङ्गालाई भगवान भन्यो, त्यो हाम्रो देशको कालो ढुङ्गालाई ईश्वर मानेर घाँटीमा झुन्ड्याउने जगद्गुरु निम्बार्काचार्य के निम्बार्कीको हो कि 3 करोड नेपालीको? ल भन्नुहोस् आज मलाई, भन्नुहोस् अब। त्यो निम्बार्काचार्य त्यो खेमराजसँगको, त्यो निम्बार्काचार्य मुकुन्दसँगको, त्यो निम्बार्काचार्य पुरुषोत्तम सापकोटाको, त्यो निम्बार्काचार्य ना अधिकारीको, त्यो निम्बार्काचार्य बाल सन्तको मात्रै हो? हात उठाउनुहोस्, कसको हो? सारा 3 करोड नेपालीको हो। जगद्गुरुको अभियान अब निम्बार्काचार्य यस देशको जगद्गुरु हो भन्ने घोषणा गराउने अभियान हो। त्यहाँले अब निम्बार्कलाई हामीले हेय दृष्टिले हेर्नुहुन्न, अपराध लाग्छ। जुन आचार्यले मेरो देशको ढुङ्गालाई भगवान भनिदियो, जयपुरको मार्बललाई भगवान भन्ने कुरा 18 पुराणमा एउटै श्लोक तपाईँले देखाए म कान काट्छु। छ? गुरुजी छ, हजुर सब पढ्नु भएको छ। राजस्थानको सेता काला मार्बललाई भगवान भन्ने कुनै पुराणको एउटा श्लोक छैन, तर हामीले 18 पुराण पाठ गराएर खै त्यो किताब यसमा सारा खोजेका छौँ, अझै निकाल्न बाँकी छ। नेपालका कुना कुनाको व्याख्या पुराणमा छ। यहाँसम्म 12 ज्योतिर्लिङ्ग नेपालमै छ। म भन्न सक्छु, कोही पण्डितको तागत भए काटुन्, तर म भन्न सक्छु 12 ज्योतिर्लिङ्ग नेपालमा छ। स्कन्द पुराणको हिमाद्री खण्ड, स्कन्द पुराणको मानस खण्ड, शिव पुराणको कोटिरुद्र संहिता, वराह पुराण पल्टाएर हेर्नु हो, 12 ज्योतिर्लिङ्ग नेपालमै छ। कहाँ कहाँ छ ठाउँ पनि बताइदिन्छु। मल्लिकार्जुन ज्योतिर्लिङ्ग दार्चुलाको मल्लिकार्जुन गाविसमा अद्यावधि विराजमान छ। नागेश्वर ज्योतिर्लिङ्ग भारतको नागेश्वर होइन, द्वारकामा होइन, दारुक भनेको देवदारुको जङ्गललाई भनिन्छ। देवदारुको जङ्गल के अरे गुजरातको मरुभूमिमा खारो पानी भएको ठाउँमा हुँदैन। देवदारुको वृक्ष दार्चुलामा हुन्छ। त्यही देवदारुलाई दार्चुला भने बिगाएर दार्चुलामा मल्लिकार्जुन ज्योतिर्लिङ्ग छ। नागेश्वर नागुमा नागेश्वर ज्योतिर्लिङ्ग छ। स्कन्द पुराणको मानसखण्ड अहिले पल्टाएर हेर्नुहोस्। विश्वनाथ ज्योतिर्लिङ्ग महाकाली र बाण नदीको सङ्गममा छ। के अरे सरयू र महाकालीको सङ्गममा रामेश्वरम ज्योतिर्लिङ्ग छ। रामेश्वर दुईटा छन्।
एउटा रामेश्वर रामचन्द्र भगवान लङ्का जाँदा पूजा गरेको, अर्को रामेश्वर रामचन्द्र भगवान 11,000 वर्ष ब्रह्मचर्य बसेर साकेत धाम जाने क्रममा महाकाली र सरयुको तटमा स्थापना गरेर पूजा गरेको प्रमाण छ। रामेश्वर दुईटा। त्यो रामेश्वर हामी कहाँ छ? मुक्ति दिने रामेश्वर नेपालमा छ। यस कारणले यी दुईटा ज्योतिर्लिङ्ग बैतडीमा छन्, दुईटा ज्योतिर्लिङ्ग दार्चुलामा छन्। अर्को केदारनाथ ज्योतिर्लिङ्ग बैतडी जिल्लाको सतबाँधभन्दा अगाडि सिल्लेगाडा भन्दा केही परतिर रावलाद्री पर्वत छ। त्यो रावलाद्री पर्वतमा भगवान केदारनाथ विराजमान हुनुहुन्छ। पुराणमा एक अध्यायमा पुरा व्याख्या गरेको छ। कतिवटा भए? 4-5वटा भइसके, हो कि होइन? अब छैटौँ ज्योतिर्लिङ्ग वैद्यनाथ ज्योतिर्लिङ्ग भारतमा विवाद छ। उनीहरूले पुराणका आधारमा वैद्यनाथ भनेका छैनन्। शिवपुराण पल्टाएर हेर्नुहोस्, काठमाडौँ पाशुपत क्षेत्र सबै पण्डितलाई शिवपुराण आउँछ, तर कोटि रुद्र संहितामा हेर्नुहोस्, भारतमा उनीहरूले जहाँ महाराष्ट्रमा भीमाशङ्कर ज्योतिर्लिङ्ग भने त्यो पुराणमा छैन। पुराणमा त कामरूपमा र कोशी नदीको तटमा भीमाशङ्कर भएको प्रमाण छ। महाकोश्यास तटे सुरे, महाकोशी नदीका तटमा भीमाशङ्कर ज्योतिर्लिङ्ग छ। अहिले पनि भीमाशङ्कर दोलखामा विराजमान हुनुहुन्छ। 12 ज्योतिर्लिङ्ग मध्ये त्यो अर्को ज्योतिर्लिङ्ग हो। कति भए गन्दै जाँदै हुनुहुन्छ? 6वटा भए। अब अगाडि बढ्नुहोस्। अर्को ज्योतिर्लिङ्ग ओमकारेश्वर ज्योतिर्लिङ्ग रेवा नदी र कौशिकी नदीको मध्य भागमा ओमकार पर्वत छ, त्यहाँ विराजमान छ भन्छ। त्यसलाई अहिले बिगाएर राखोलो भन्दा छन् खोटाङमा। रेवा नदीको अपभ्रंश राखोलो रहेछ। त्यहाँ ओमकार पर्वत छ, त्यहाँ ओमकारेश्वर ज्योतिर्लिङ्ग छ भन्छ हिमाद्री खण्डमा। अझै पर गएर हजुरले हेर्नुहोला, ताप्लेजुङको तमोरी नदी, तम्मर होइन तमोरी भनेको छ। त भनेको अधिकार, अरी भनेको शत्रु, अन्धकारलाई नाश गर्नेवाला तमोरी नदी र काबेली नदी, त्यसलाई काबेली भन्छ। तर हामीले व्याकरण पढ्दा रलयो रभेद भन्ने पढेका थियौँ। र र लमा भेद हुँदैन। भारतीयहरूले कावेरी भने हामीले काबेली भनेर बिगारिदियौँ, तर त्यो काबेली नै कावेरी नदी हो। कावेरी नदी र तम्बोर नदीको मध्य भागको गुफामा मार्कण्डेयले तपस्या गर्नुभयो, शिवजी प्रकट हुनुभयो र काललाई परास्त गर्नुभयो र मार्कण्डेयलाई चिरञ्जीवीको वरदान दिनुभयो र भन्नुभयो, बाबु मैले।
दर्शकवृन्द, हामी देशका विभिन्न क्षेत्रमा पुग्दछौँ। कला संस्कृतिका आवाजहरूलाई ओमकार ध्वनिको आवाज बनाउँदै यहाँहरूमाझ प्रस्तुत गर्ने गर्दछौँ। कहीँ आध्यात्मिक चिन्तनद्वारा भौतिक विकासका कुराहरूलाई हामी अगाडि लैजान्छौँ, कहीँ पावन तीर्थस्थलहरू ओझेलमा छन्, ती तीर्थस्थलहरूलाई प्रचार प्रसार गर्ने अभियानको साथमा पनि हामी यहाँहरूमाझ उपस्थित भइ नै रहन्छौँ। यसै क्रममा हामी सेवाद्वारा धर्म कमाउने अभियानमा पनि लागि नै परेका छौँ। दर्शकवृन्द, देशका विभिन्न स्थलमा पुगेर कला संस्कृतिका आवाजहरू उठाउने क्रममा अहिले यतिखेर ओमकार ध्वनि कार्यक्रमले 74 सालको असार महिनादेखि कोटेश्वर मन्दिर परिसरमा साँझ आरती गर्ने, जो शनिबारको दिन दिव्य साँझको आरती गर्ने र त्यो आरतीमा सबैलाई सहभागी गराउँदै आध्यात्मिक जागरणका अभियानहरू अगाडि बढाएका छौँ। हरेक मङ्गलबार बिहान ओमकार ध्वनिको श्रृङ्खलामा यसै गरी विविध गतिविधिहरू प्रस्तुत गर्ने क्रममा आजको मङ्गलबारको यो दिनमा पनि कोटेश्वर मन्दिर परिसरबाट यहाँहरूमाझ आरतीका विविध गतिविधिहरू पस्कन चाहन्छु।
हाम्रो देश नेपाल जैविक विविधता, प्राकृतिक छटाहरूले सजिएको छ। पूर्व मेचीदेखि पश्चिम महाकाली, हिमालदेखि तराईसम्म बसोबास गर्ने मानिसहरूका कला, धर्म, संस्कार र संस्कृति परम्पराहरूले सजिएको नेपाल र नेपालीहरूको महिमा विश्वमा नै अलग रहेको छ। वैदिक सनातन धर्मको संरक्षण गर्दै नेपालमा रहेका ऐतिहासिक धार्मिक धरोहरसहित तीर्थमयी पर्यटकीय क्षेत्रहरूको संरक्षण, सम्वर्धन र प्रवर्धनमा अहोरात्र खटिरहेको छ ओमकार ध्वनि कार्यक्रम। नेपालमा निकटदेखि विकट क्षेत्रहरूसम्म पुगेर त्यहाँ विद्यमान विश्वास जोडिएको मठ मन्दिर, खोला नाला, गुफा गुम्बा आदि लगायतका वस्तु स्थितिहरूलाई विश्वमा प्रवाह गरी नेपाल र नेपालीहरूको गौरवलाई सदा सर्वदा उच्च बनाउने कर्म निरन्तर अगाडि बढाउँदै आइरहेका छौँ। विभिन्न कालखण्डमा दिव्य शक्तिसहित विराजित रहेका एवं प्रतिस्थापन गराइएका धार्मिक, आध्यात्मिक एवं पौराणिक महत्त्व बोकेको मठ मन्दिर मात्र नभई प्राकृतिक अनमोल सुन्दरताको संरचनाहरूले ढपक्कै बलेको नेपालका अनगिन्ती पर्यटकीय स्थलहरूको अध्ययन भ्रमण पनि ओमकार ध्वनिले गर्दै र गराउँदै आएको छ। यिनै अनगिन्ती महत्त्वपूर्ण क्षेत्रहरूमध्ये काठमाडौँ जिल्लाको काठमाडौँ महानगरपालिका कोटेश्वर चोकबाट करिब 1 किलोमिटरको दूरीमा कोटेश्वर महादेव विराजित हुनुहुन्छ। भगवान पशुपतिनाथका 64 सिद्ध स्वयम्भू लिङ्गहरूमध्ये 55औं सिद्ध स्वयम्भू लिङ्गको रूपमा पनि कोटेश्वर महादेवलाई पुज्ने गरिन्छ। अत्यन्तै महत्त्व बोकेको कोटेश्वर महादेव क्षेत्र वरिपरि अन्य देवी देवताको मठ मन्दिर पनि रहेका छन्। उक्त मन्दिर परिसरमा भगवान शिवको नित्य पूजाआजा आरती हुने गर्दछ। ओमकार ध्वनि कार्यक्रमले 2074 साल असार महिनादेखि कोटेश्वर महादेव क्षेत्र व्यवस्थापन समितिसँग सहकार्य गरी कोटेश्वर महादेव आरती सञ्चालन गरेको छ। हरेक हप्ताको शनिबार साँझमा हजारौं भक्तजनहरूको उपस्थितिमा उक्त कोटेश्वर महादेव मन्दिरमा आरती हुने गरेको छ। साँच्चै नै भन्नुपर्दा आरतीले अन्धकारलाई हटाई हरेक मानिसको जीवनमा उज्यालो प्रदान गर्दछ भन्ने मान्यता रहिआएको छ। आरती शब्दमा नै आनन्दता पाउन सकिन्छ। हजारौं भक्तजनको उपस्थितिमा मन्त्रसहित गुन्जायमान तरिकाले आरती हुँदा उक्त कोटेश्वर महादेव क्षेत्र धपक्कै बलेको पाउन सकिन्छ। साँच्चै नै भन्नुपर्दा हाम्रो धर्म, संस्कार र संस्कृति निकै उच्च रहेको छ। विदेशीहरूले हाम्रो देश नेपाललाई देवभूमि, तपभूमि पनि भनेर चिन्ने गर्दछन्। यसै क्रममा हरेक साताको शनिबार साँझ हुने गरेको कोटेश्वर महादेव आरती आजको ओमकार ध्वनि कार्यक्रममा यहाँहरूमाझ राख्न चाहन्छौँ।
आरतीमा सहभागी हुनको लागि पूजनकर्ता भक्त यजमानज्यू आउनुभएको छ। उहाँहरू एकल आरती पूजनकर्ता भक्त यजमान हुनुहुन्छ र उहाँहरू आमा रमा सिलवाल, किरण सिलवाल, लक्ष्मी सिलवाल, छोरी ज्वाइँ ज्योति सिलवाल, बासु रायमाझी, नातिहरू अरमान ओलिभर रायमाझी तथा समस्त रायमाझी तथा सिलवाल परिवार हुनुहुन्छ। र उहाँहरूको पवित्र कामना रहेको छ स्वर्गीय तुलसीराज सिलवाल, उहाँको बोलाउने नाम दीपक रहेको छ। सम्पूर्ण लगायत सम्पूर्ण पितृहरूको उद्धारको लागि साथै सम्पूर्ण परिवारमा सुख, शान्ति र समृद्धिको कामना गर्दै उहाँहरू आजको यो दिव्य सङ्गीतमय सन्ध्या आरतीमा सहभागी हुनुभएको छ। हामी सम्पूर्ण आरती युनिट परिवार उहाँहरूको परिवारमा सुख, शान्ति र समृद्धि, उत्तरोत्तर प्रगति, सुस्वास्थ्य अनि दीर्घायुको कामना गर्न चाहन्छौँ।
जय शिव शङ्कर शम्भो, जय गिरिजाधीश, शिव जय गिरिजाधीश। जय जय करुणा सागर, जय जय करुणा सागर, कोटेश्वर जगदीश। ॐ हर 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 महादेव।
आरती सकिए पश्चात आरती गर्ने कर्ताज्यूहरू आफ्ना भनाइहरू यसरी राख्नुहुन्छ।
मलाई एकदम राम्रो लाग्यो। यस्तै होस् अरू अन्य हप्ताहरूमा पनि सबैलाई यही सबैले संस्कृति जोगाउनु पर्यो।
अगाडि बढ्दै जाओस्, त्यही हो।
अब हामी जस्तै युवा पीडितहरूले पनि यस्तै पूजा आरतीमा हामी पनि सहभागी हुन पाऊँ, पितृहरूको उद्धार होस्। हजुरहरूलाई पनि धन्यवाद, यति नै भन्न चाहन्छु।
ओमकार टिभी हेरिरहनुभएका दर्शक महानुभावहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई पनि यही एकदम राम्रो सुसम्पन्न सफल भयो। उहाँहरूले पनि यस्तै गर्नलाई हामी प्रोत्साहित गर्दछौँ। कोटेश्वरमै आएर हामी अब यहीँ भेटौँला।
प्रत्येक शनिबार
प्रत्येक शनिबारहरू तपाईँहरू नै आइदिनु होला, त्यही नै हो।
तपाईँलाई कस्तो लाग्यो?
मलाई पनि एकदम राम्रो लाग्यो। युवाको प्रतिनिधित्व गरेर हाम्रो घरबाट हामी यहाँ आएका छौँ होइन। साह्रै रमाइलो लाग्यो, सांस्कृतिक नै लाग्यो होइन, आध्यात्मिक पनि छ सँगसँगै। र म हाम्रो सबै यङ जेनेरेसनहरूलाई पनि यसरी नै राम्रो धार्मिक कार्यहरूमा नै अगाडि बढ्नको लागि के भन्छ आग्रह गर्छु।
तपाईँको आफ्नो मान्छेहरूलाई पनि जानकारी गराउनुहुन्छ?
म त गराउँछु, हाम्रो त प्रायः सबैलाई नै थाहा छ, हामी यहीँकै बासी भएको भएर सबैलाई।
तपाईँलाई आरती कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो। यत्तिकै सदा सर्वदा दीर्घायु सबैको कामना पुगोस्।
के सम्बन्धित?
हाम्रो सम्पूर्ण पितृ उद्धारको लागि हो यो।
टेलिभिजन हेरिरहनुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूले नि यस्तै गरी गरिस्यो, सबैको भावना जागोस् भन्ने आउँछ।
सबैले यसरी भावना
आगामी दिनहरूमा पनि कोटेश्वर महादेव मन्दिरका गतिविधिहरू यहाँहरूमाझ राख्ने नै छौँ। जय कोटेश्वर महादेव, जय ओमकार।
हाम्रा ऐतिहासिक, पुरातात्विक तथा धार्मिक पर्यटकीय तीर्थस्थलको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्नु हामी सबै नेपालीहरूको उत्तरदायित्व हो। यिनै भावनालाई मनन गर्दै ओमकार ध्वनि कार्यक्रमले नौलो प्रस्तुति हाम्रो तीर्थयात्रा सुरु गरेको छ। यदि यहाँहरूका क्षेत्रमा पनि कुनै ओझेलमा परेका महत्त्वपूर्ण तीर्थमय क्षेत्रहरू छन् भने हामीलाई सम्झनुहोला। हामी ती क्षेत्रहरूलाई धार्मिक कार्यक्रम ओमकार ध्वनिको हाम्रो तीर्थयात्रा बनाउनेछौँ। दर्शकवृन्द, निरन्तर यसै गरी कला, धर्म, संस्कार, संस्कृतिका आवाजहरूलाई जगजाहेर गराउँदै उठाइरहने रहछ। तर कार्यक्रम ओमकार ध्वनिको निर्धारित समयले बिदा मागेको पत्तै पाउँदिन। दर्शकवृन्द, भोलिको श्रृङ्खलामा यसै गरी विभिन्न चर्चा गर्नेछौँ। आजको कार्यक्रम यहाँहरूलाई कस्तो लागेको छ, यस कार्यक्रमप्रति यहाँहरूका अमूल्य सल्लाह, सुझाव अनि प्रतिक्रियाहरूको आशा गरिरहेको छु। तपाईँको गाउँठाउँमा पनि कुनै मठ मन्दिर ओझेलमा छन्, तपाईँ समाज विकासको लागि कुनै दिव्य काम गर्दै हुनुहुन्छ, जुन काम सामाजिक समन्वयनको संवाहकको रूपमा आवाज उठाउँदै हुनुहुन्छ भने तपाईँको आवाज भोलिको ओमकार ध्वनि बन्न सक्छ। आध्यात्मिक चिन्तनद्वारा भौतिक विकास, सेवाद्वारा धर्म कमाउने प्रयास र हाम्रै देश नेपालको नजिकको तीर्थ हेला होइन, नजिकको तीर्थ पावन हुन्छ भनेर अगाडि बढाउने अभियानमा हामी हातेमालो गर्दैछौँ। आजको लागि बिदा चाहन्छु। कोटेश्वर महादेव भगवानले तपाईँ हामी सबैको दिनलाई शुभ बनाइदिनुहुनेछ, पक्कै पनि यही आशिष माग्दै बिदा चाहन्छु। जय ओमकार।